म आफ्नो नाम ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि महिला सञ्जाल धरानको निर्वाचित पदको जिम्मेवारी सदैव मेरो दक्षताले भ्याएसम्म संस्थाको विधान र विनियमहरू अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु।
हाम्रो कार्यक्रम पदस्थापनाको रहेको छ।
धन्यवाद।
म अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु, हामी छोटोमा हाम्रो कार्यक्रम पदस्थापनाको सक्नेछौँ। त्यस पछाडि अतिथि महानुभावहरूको थोरै थोरै मन्तव्य, हामीसँग केही मन्तव्यहरू रहेका छन् र हामी कार्यक्रम समापन गरेर जानेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै र यहाँहरू सबैजनालाई धैर्य धारण गरेर बसिदिनु अनुरोध गर्दै अबको कार्यक्रम पदस्थापना, महिला पदस्थापनाको रहेको हुनाले र यो पदस्थापना कार्यक्रम यहाँहरू सबैजनालाई हामी साक्षी राख्न चाहन्छौँ। त्यसैले सबैजनालाई यहाँ बसिदिन अनुरोध गर्दै म यो पदस्थापनाको कार्यक्रम सञ्चालन गरिदिनको लागि महिला सञ्जाल धरान सातौँ अधिवेशनका निर्वाचनका प्रमुख निर्वाचन अधिकृत विष्णु बरालज्यू, हाम्रो महिला सञ्जालका सल्लाहकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। प्रमुख महिला सञ्जाल धरानको नवनिर्वाचित कार्यसमिति 2081 देखि 2083 सम्मको लागि गत 2081 माघ 13 गते सम्पन्न भएको थियो र त्यो सम्पन्न निर्वाचनमा सम्पन्न भएका पदाधिकारीहरूको निर्विरोध निर्वाचित हुनुभएको थियो र म उहाँहरूलाई पदस्थापना गर्नलाई अनुमति चाहन्छु। म सरस्वती उहाँहरूलाई बोलाउन चाहन्छु र निर्विरोध निर्वाचित उम्मेद्वारहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन म प्रमुख अतिथि माननीय यशोदा कायस्थज्यूलाई अनुरोध गर्दछु र माला लगाइदिनु हुन अतिथिवर्गलाई हार्दिक अनुरोध गर्दछु। र म निर्विरोध निर्वाचित सदस्यबाट म यहाँ बोलाउन चाहन्छु। हाम्रो समितिमा जम्मा 3 जनाको समिति रहेको थियो, जसमा महिला सञ्जालका समितिका सदस्यहरूमा महिला सञ्जालका पूर्व अध्यक्ष शिला बज्राचार्य र पूर्व अध्यक्ष सविता राई रहनुभएको थियो र उक्त समितिबाट अनुमति माग्दै म यो निर्विरोध निर्वाचित सदस्यज्यूलाई म निम्त्याउन चाहन्छु। गत 2081 माघ 13 गते सम्पन्न निर्वाचनमा निर्विरोध सदस्य हुनुहुन्छ सीतादेवी विश्वकर्माज्यू। सीतादेवी विश्वकर्माज्यूलाई म अगाडि आउन अनुरोध गर्छु। कृपया तालीले उहाँलाई स्वागत गरिदिन हुन पनि अनुरोध गर्दछु। सीतादेवी विश्वकर्माज्यू, प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म प्रमाणपत्र प्रदान गरिदिन हुन पनि अनुरोध गर्दछु। त्यसै गरी अर्का सदस्य निर्विरोध निर्वाचित श्री विद्यादेव,
नाम उच्चारण गर्ने बित्तिकै कुदेर आइहाल्नुहोस् यहाँ।
त्यसै गरी निर्विरोध निर्वाचित अर्का सदस्य श्री ज्योति लिम्बू म्याङ्गोज्यू, त्यसै गरी अर्की सदस्य सञ्चारकर्मी श्री मनिता चामलिङज्यू, उहाँलाई पनि अगाडि निम्त्याउन चाहन्छु।
ल है, अब तिमीहरूलाई दिएँ है मैले, के गर्ने हो?
सदस्य रहनुभएको थियो र पदाधिकारीज्यूहरूलाई पनि म निम्त्याउन चाहन्छु।
यो माला त्यतिकै लगाइदिएको होइन, यो बाँधेको।
कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने श्री शिखा चेम्जोङज्यू, शिखा सेन चेम्जोङज्यूलाई पनि म निम्त्याउन चाहन्छु।
अब यो माला जस्तै काम गर्नु।
कृपया अगाडि नै उभिदिनु होला, प्रमाणपत्र लिनु एकछिन। सहसचिव पदमा निर्विरोध निर्वाचित हुनुहुने श्री कमला लिम्बुज्यू,
अहिले मिलाउनु, अहिले मिलाउनु, अहिले लु है शिखा, यो मालाले बाँधे है, राम्रो गर्नु।
त्यसै गरी कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने श्री निर्मला नेपाल शर्माज्यू हुनुहुन्थ्यो, उहाँ आज उपस्थित हुनुहुन्न। त्यसै गरी सचिव पदमा निर्वाचित हुनुहुने श्री इन्द्रकला राईज्यू, उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने श्री कल्पना शेर्पाज्यू र उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने अर्का उपाध्यक्ष श्री शकुन्तला त्रिखत्रीज्यू।
र म अब महिला सञ्जाल धरानको आगामी कार्यकालको लागि अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुने म त्यस्ता व्यक्तित्वलाई बोलाउन चाहन्छु जो विक्रम सम्वत 2025 साल साउन 22 गते आमा धर्मकला कार्की र बुबा टेकबहादुर कार्कीको कोखबाट बर्मामा जन्म लिनुभएको थियो। गणेश कुमार इवारमकी धर्मपत्नी, 3 छोरी र 1 छोराकी आमा, धरान 15 निवासी, जो निराजन बाल विकास केन्द्रकी संयोजक, खत्रीधारा सरसफाई अभियानकी कोषाध्यक्ष पदमा रहँदै डकाउ महिला तथा बाल बालिका विकेन्द्रीकरणबाट यस सञ्जालमा विगत 16 वर्षदेखि प्रतिनिधित्व गर्नुहुने महिला सञ्जाल धरान वर्ष 2081 देखि 83 सम्मको लागि अध्यक्ष पदमा निर्विरोध उहाँ हुनुहुन्छ श्री सावित्री इवारमज्यू। उहाँलाई गडगडाहट ताली सम्मान गर्दै अगाडि निम्त्याउन चाहन्छु।
16 वर्षमा बल्ल आयो। पर्खिनुपर्छ, आउँछ एक दिन, हतार गर्नु हुँदैन।
दिदी जिम्मेवारी दिएँ आजदेखि म चाहिँ
पर्खिनुपर्छ, समय आउँछ।
मेरो प्यारी दिदी।
यसरी बिदा माग्नु हुँदैन, सहयोग भन्ने कुरा सबैलाई गर्नुपर्छ, सबैले सबैलाई पद मात्रै हो।
सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई अगाडि उभिदिन अनुरोध गर्दछु र
त्यो अनि उसँगै होला नि त साट्ने। धन्यवाद।
ब्याज है महिला सञ्जालको आजदेखि पदभार ग्रहण गरे।
म शपथ ग्रहणलाई अगाडि बढाउन चाहन्छु। भर्खरैसम्म सभापतित्व ग्रहण गर्नुभएकी अध्यक्ष सपना राईज्यूले आफ्नो ब्याज नवनिर्वाचित अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब म शपथ ग्रहणलाई अगाडि बढाउन चाहन्छु। त्यो प्रमाणपत्र कृपया कोही साथीले लिइदिनु होला, सम्पूर्णको सरिक भइदिनु हुन अनुरोध गर्दछु। सम्मानपत्र प्रमाणपत्रहरूलाई कृपया एकछिनको लागि त्यहीँ भुइँमा राखिदिनु होला।
यो पोख्ता पनि केही हुँदैन सब।
कृपया दाहिने हात अगाडि उठाइदिनु होला। सविताजी एकपल्ट सिकाइदिनुहोस् न, यस्तो गरिदिनु न, यसो गर्नु लगाइदिनु।
एकै ठाउँमा राख्नु भरे छानेर लाँदा हुन्छ कि। दाहिने हात यसरी उठाउने शपथ।
अलि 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 मुनि उठाए हुन्छ, माथि त फेरि नेता जस्तो देख्छ।
अलि यता यता आउँ त, अलि ओर ओर सकुनजी,
अहिले चाहिँ म जे भन्छु त्यसलाई यहाँहरूले भन्नुहोला।
सकुनजी अलि यता यता, अलि यता आउनु न, उता आँट्नु भएन के पत्रकार।
कृपया एकछिन शान्त रहिदिनु होला। म आफ्नो नाम ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि महिला सञ्जाल धरानको निर्वाचित पदको जिम्मेवारी सदैव मेरो दक्षताले भ्याएसम्म संस्थाको विधान र विनियमहरू अङ्गीकार गर्दै सदैव दृढतापूर्वक कार्यरत रहनेछु। धन्यवाद। र म नवनिर्वाचित अध्यक्षज्यूलाई आसन ग्रहण गराइदिनु हुन भर्खरै निवर्तमान अध्यक्ष हुनुभएकी सपना राईज्यूलाई अनुरोध गर्दछु र सपना राईज्यूलाई निवर्तमान अध्यक्षको आसन ग्रहण गराइदिनु हुन चेतना श्रेङज्यूलाई अनुरोध गर्दछु। र चेतना श्रेङ पनि भर्खरै अब बाघ जस्तो गर्जिने मान्छे पनि पूर्व अध्यक्ष, भूत पूर्व अध्यक्ष हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै हामीलाई यो निर्वाचनको क्रममा गर्नुभएको सहयोग, सद्भाव र को लागि मुरी मुरी आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
महिला सञ्जालको भवन उद्घाटन साथै सातौं पदस्थापनामा आफ्नो अमूल्य समय आफ्नो व्यस्तताका कारण पनि आज यो भवनको प्रमुख अतिथि मात्रै होइन, उहाँ एउटा गार्जेन, यो भवन बनाउनुभन्दा अगाडि पूर्व महिला सञ्जालका वरिष्ठ उपाध्यक्ष पनि रहनुभएको थियो र उहाँ आज हामीले पाएका छौँ। र यही सञ्जालले नै सञ्जालमै रहँदै गर्दाखेरि यही सञ्जालबाट सञ्जालको प्रतिनिधित्व गर्दै विगत लामो समयमा नगरपालिकामा हाम्रो मन्जु भण्डारीज्यू हुनुहुन्छ उपमेयर, उहाँ पनि यहीँ सञ्जालमा हुनुहुन्थ्यो र अहिले हाम्रो यशोदा कायस्थ माननीयज्यू हुनुहुन्छ, उहाँ पनि यही सञ्जालमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र आज हामीहरूले हाम्रै घरभित्र परिवारकै एउटा चाहिँ व्यक्तित्व पाउन सफल भएका छौँ। आज हाम्रो प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै प्रदेश नम्बर 1 का माननीय यशोदा कायस्थज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण ड्यासमा आसन हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू लगायत महिला सञ्जालमा आबद्ध हुनुभएका सम्पूर्ण महिला सञ्जाल आयोजक टिमहरू र अग्रज महिला सञ्जालमा अग्रज भूमिका निर्वाह गर्ने यो सञ्जाल स्थापना कालदेखि एउटा सञ्जाललाई जन्म गराउने हाम्रा आदरणीय सल्लाहकार सुनिल नेपालज्यू, त्यसै गरी हाम्रो यस संस्थालाई जीवन्त दिने संस्थापक गङ्गा बरालज्यू, त्यसै गरी संस्था संरक्षण गर्ने आदरणीय दिदी मिना पुलामीज्यू, त्यसै गरी पूर्व अध्यक्ष शिला बज्राचार्यज्यू, त्यसै गरी पूर्व अध्यक्ष सविता राईज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष सपना राईज्यू, त्यसै गरी सावित्री इवारमज्यू लगायत म सम्पूर्ण उपस्थित यहाँ महानुभावहरूमा महिला सञ्जालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमै भन्ने भने मलाई भन्नुभन्दाखेरि पनि अघि यहाँ स्वागत मन्तव्यको क्रममा हाम्रो उपाध्यक्ष शकुन्तलाज्यूले धेरै कुरा भन्नुभएको छ, त्यो कुरालाई म दोहोऱ्याउन चाहदिनँ। आज विशेष महत्त्वपूर्ण कार्यक्रम छ, भवन उद्घाटन मात्रै नभएर सातौं पदस्थापना कार्यक्रम पनि रहेको छ, विभिन्न व्यक्तित्वहरूलाई सम्मान पत्र दिने कार्यक्रम पनि रहेको छ। त्यो भएकोले गर्दाखेरि धेरै कुरा म दोहोऱ्याउन चाहदिनँ। जति दुःख गऱ्यौँ, दुःख गरे अनुसारले सङ्घर्ष गर्यो भने सफलता प्राप्त हुन्छ भन्ने सन्देश हामीले यो भवन निर्माण गर्दाखेरि प्राप्त गरेका छौँ। यो भवन निर्माण गर्दाखेरि सुरुवातमा हाम्रो 13 नम्बर वडा अध्यक्ष आदरणीय दाई नेत्र काफ्लेज्यूले एउटा हिम्मतका साथ हामीलाई यो जग्गा उपलब्ध गराइदिनु भयो। त्यस पछाडि हाम्रो नगरका प्रमुख तिलक राईज्यू हुनुहुन्थ्यो। तिलक राईज्यूले जग्गा प्राप्त भयो भने बजेट छुट्याइदिन्छु भनेर उहाँले बजेट छुट्याइदिनु भयो र उहाँहरूकै बाहुल्यताबाट हामीहरूले उपमेयर हाम्रो मन्जु भण्डारीज्यू हुनुहुन्छ, उहाँहरूको बाहुल्यताबाट शिलान्यास गऱ्यौँ। तर शिलान्यास गर्दाखेरि हामीसँग यतिकै सञ्जालको खातामा एकै रुपियाँ पैसा पनि थिएन, तर पनि हिम्मत गऱ्यौँ, यहाँ ल्याएर स्काइबेटर सुरु गऱ्यौँ लगाउनलाई, सम्याउनलाई। स्काइबेटरलाई दिने पैसासम्म थिएन, तर अझै हिम्मत थियो। जब हामी सुरु गर्छौँ सबैले एक इँटा एक भवन भनेर हामीहरूले चाहिँ महिलाको सञ्जालको भवन भनेर लागि पर्यौँ। लागि पर्दाखेरि विभिन्न वडाहरूले हामीहरूलाई सहयोग गर्नुभयो। मनकारी मनहरू, हाम्रा सम्पूर्ण सहयोगी मनहरूले धेरैजनाले व्यक्तिगत रूपमा, संस्थागत रूपमा आफ्नो पितृहरूको नाममा उहाँहरूले शिलामा नाम लेख्दै यो भवन निर्माण गर्न सहयोग गर्नुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साँच्चै सञ्जाल यो ठाउँमा आएर अवतरण गर्न सक्छौँ भन्ने सुरु सुरुमा त कहिले घन्टाघर, कहिले गीता मन्दिर, कहिले चौरीमा, कहिले साथीहरूको घरमा गर्दाखेरि हामी साँच्चै नै महिला सञ्जालले एउटा धरानमा हुने सिङ्गो महिलाहरूको नेतृत्व गर्दा गर्दै पनि एउटा हामीहरूले बास पाउँदैनौँ कि भन्ने बडो चिन्ता थियो। त्यो चिन्तालाई आज हामीहरूले चिन्तालाई मान्छेहरूले चाहिँ चितामा बदल्छन् अरे, तर चिन्तालाई हामीहरूले शक्तिमा बदलेर आज यो भवन निर्माण गर्न सफल भएका छौँ। र यो भवन निर्माण गर्दाखेरि 3 तलाको हामीले नक्सा कोरेका छौँ र अहिले 1 तला निर्माण गरेका छौँ। र यो भवन बनाउँदाखेरि यसको स्ट्रक्चर चाहिँ धेरै गहिराइबाट नजिकै खोलाको सतह भएकोले गर्दाखेरि यो खोलाको सतहभन्दा पनि धेरै तलबाट हामीहरूले यसलाई चाहिँ निर्माण गर्ने भनेर हामीले नक्सा चाहिँ बनाएकोले गर्दा हाम्रो लागत हेर्दा सानो एक तला देखे पनि हाम्रो लागत चाहिँ 45 लाख लागिसकेको छ र अझै हामीले गर्न बाँकी छ। अझै हाम्रो ऋणहरू, केही ऋणहरू चुक्ता गर्नु बाँकी छ। त्यो भएको कारणले अझै पनि सहयोगी मनहरू, सहयोगी स्थानीय सरकारहरूलाई अझै पनि म मेरो अन्तर्हृदयबाट यहाँहरूलाई एकदम नै मैले बिन्ती गरेको छु। यहाँहरूले सहयोग गर्नुभयो भने अझै हाम्रो अलिअलि भएको ऋण पनि तिर्न सक्थ्यौँ। महिला सञ्जालको टाउकोमा ऋण हुने थिएन। त्यति मात्रै नभएर माथिल्लो तला पनि गाँस्न सक्यौँ भने माथिल्लो तलामा चाहिँ हामीले यसो रेन्टमै मात्रै दियौँ भने पनि त्यो आयात पैसाले चाहिँ सञ्जालको भवन सञ्चालन गर्नलाई, सञ्जालको कार्यालय सञ्चालन गर्नलाई, केही हाम्रो यो पानी बत्तीको बिलहरू तिर्नुलाई पनि हामीलाई सहयोग पुग्थ्यो भनेर हामीले एउटा उद्देश्य पनि राखेका छौँ र यहाँहरू सबैको सहयोगले नै हामी यहाँसम्म पुग्न सफल भएका छौँ। यहाँहरू सबैजना सहयोगदाताहरू, महिला सञ्जालको शुभचिन्तकहरू, महिला सञ्जाललाई अगाडि बढाउनु पर्छ भन्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई म मेरो हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, म उपभोक्ता समितिको अध्यक्ष हुँदै गर्दा मलाई साथ दिनुहुने सम्पूर्ण निर्माण कमिटीमा हुनुभएका निर्माण कमिटीका सहयोगदाता साथीहरूलाई पनि म धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो कार्यकाल सकिँदै गर्दाखेरि भवन निर्माण अधुरो थियो। त्यो अधुरो भवन निर्माण गर्नका लागि हाम्रो सपना राई दिदीज्यूको नेतृत्वमा यो भवन पुनर्निर्माण भएको छ र यो पुनर्निर्माण गर्नका लागि हामीले प्रदेश सरकारबाट विनियोजन भएको लगभग 25 लाख बजेट काट्दाखेरि त्यति त थिएन र पनि 25 लाख हामीलाई छुट्याएको बजेट, त्यो बजेटबाट हामीहरूले चाहिँ यो निर्माण गरेका छौँ र यो बजेट ल्याउनको लागि अथाह सहयोग गर्नुहुने हाम्रो 1 नम्बर प्रदेशका माननीय यशोदा कायस्थज्यूले उहाँको एउटा लेटर प्याड हाम्रो निवेदनसँगै गरेर यो अनिवार्य आवश्यकता छ भनेर प्रदेश सरकारसँग जोरदार माग गर्दाखेरि यो बजेट ल्याउन सफल भयौँ र आज हामी भवन बनाउन सफल भएका छौँ। उहाँलाई पनि मेरो अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने जति अहिलेसम्म भएका अध्यक्षहरूले गरेका कामहरू, कति कामहरू गर्न चाहँदा चाहँदै पनि इच्छा हुँदा हुँदै पनि गर्न सकिएन होला, कति कामहरू चाहिँ गर्न चाहेर पनि गरेनौँ होला, कति कुराहरू समयको अभाव भयो होला, कति साथीहरू चाहिँ अब आफ्नो व्यस्तताका कारण सक्रिय हुन सक्नु भएन होला। तर अब हामीहरूले यो भवन निर्माण गरेर एउटा अफिसलाई व्यवस्थित गर्ने ठाउँ बनाएका छौँ र यहाँहरू सबैजना धरानका दिदीबहिनीहरू यस महिला सञ्जालमा आएर यो महिला सञ्जाललाई जीवन्त दिनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई मैले बोल्न छुटाएँ टुटाएँ भने पनि यहाँहरूलाई माफी माग्दै मलाई आज यस भवनमा निर्माणको लागि एउटा नेतृत्व गरेर अगाडि बढ्ने क्रममा यहाँहरूले जुन मूल्याङ्कन गरेर मलाई सम्मान गर्नुभएको छ, 13 नम्बर वडा अध्यक्षज्यूलाई पनि सम्मान गर्नुभएको छ। हामी दुवैजना सम्मानितको तर्फबाट यहाँहरूलाई म धेरै धेरै आभार प्रकट गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन, धन्यवाद, नमस्कार।
धन्यवाद निवर्तमान अध्यक्षज्यू। यो।